आज चाहिँ हामी बाह्र क्षेत्र जाँदैछौँ। भोलि हाम्रो पूजा छ, त्यसैको लागि हामी आज बाह्र क्षेत्र जाँदैछौँ। अहिले हामी चाहिँ चतरा आइपुगेको छौँ। अब चतराबाट माथि बाह्र क्षेत्रतिर हामी जाँदैछौँ। यो पुल पार गर्दैछु। अहिले म चाहिँ बाह्र क्षेत्रको पुल पार गरेर अर्को जिल्लातिर प्रस्थान गर्दैछु।
मिठो मिठो छ बदाम, एकदम टेस्टी टेस्टी। हामी चाहिँ झोलुङ्गे पुलको यता पारिपट्टि आएको छौँ। यहाँ एकदम मिठो मिठो बदाम।
यहाँ मुनि हेर्नु।
हाई नमस्ते, अहिले चाहिँ हामी बाह्र क्षेत्रको झोलुङ्गे पुलमा आएको छौँ। एकदमै डर लागिरहेको छ है, हल्लिरहेको पनि एकदम गहिरो देखिरहेको छु म, एकदम डर लागिरहेको छ। पानी पनि सङ्लो बगिरहेको छ, पुल पनि एकदमै हल्लिरहेको छ। अनि यहाँको वरिपरिको वातावरण पनि एकदमै राम्रो छ।
अब हामी चाहिँ झुलुङ्गे पुलबाट पारी गएको थियौँ, पारीबाट अब फर्किँदैछौँ। अब हामी बाह्र क्षेत्र मन्दिरको दर्शन गर्न जाँदैछौँ। अब पारी धनकुटा जिल्ला रहेछ।
अहिले बगिरहेको खोला चाहिँ कोखा खोला, उता पर बगिरहेको चाहिँ सप्तकोशी खोला। उहाँको सप्तकोशी खोला, यो चाहिँ कोखा खोला सँगै मिसिरहेछ अहिले। यहाँ आएर सप्तकोशी र कोखा खोला मिसिएर यो अब सिधै उता बगेर चन्द्र। अब हामीले चाहिँ अहिले भर्खर यो कोशी नदीको किनाराबाट हामी बिदा लिँदै हामी माथि जाँदैछौँ। अब हाम्रो यो भोलिको पूजाको लागि भनेर आजै हामीले यसो आफ्नो लोकेसन यसो ठाउँ हेर्नलाई अहिले आएको के कस्तो छ भनेर। भोलि चाहिँ हामी अलिक फुर्सद नभएर नभ्याउने भएको कारणले आजै अहिले यसो घुमघाम गरेर हामी यसमा चाहिँ अब पैसा चढाउनु पर्ने छ। सिक्का म यहाँ देख्न गइ सकिरहेको छु। देखि सिक्काहरू पैसाको धेरै। Hello everybody, good morning. आज चाहिँ म दोस्रो दिनमा छु अहिले बाह्र क्षेत्रमा। हाम्रो हिजो राति नै बाह्र क्षेत्रमा हामीले कटायौँ अनि आज हाम्रो पूजाको कार्यक्रम रहेको छ यहाँ बाह्र क्षेत्रमा। त्यसैले अब म तपाईँलाई सिधै धेरै कन्सर्न नगरिकन सिधै म तपाईँलाई लिएर जाँदैछु हाम्रो पूजा स्थलतिर।
सिक्का हाल्नुपर्ने रहेछ अब उता विष्णु भगवान्को छेउमा। त्यहाँ डल्लोभित्र पसाउन सकेमा मनोकामना इच्छा पुरा हुने भन्ने जनविश्वास रहेछ। त्यसैलाई म ट्राई गर्न गइरहेको छु अहिले। भाग्य परीक्षण।